आमा घरबाट चाहिँ हिजो मात्र घर आएको। आज फेरि हामी आमा छोरा रेडी भएर कहाँ जाँदैछौँ र त्यस्तो के काम पर्यो? Hello everyone, this is Kritika. फेरि भेट्दैछु एउटा नयाँ मिनी भ्लगमा। आजका साना साना पलहरूलाई यादगार बनाउँदै केही मिठा मोमेन्ट्स हजुरहरूसँग सेयर गर्दैछु। So stay with me, let's begin. अनि साथीहरू, म चाहिँ बाबुलाई स्कुलबाट ल्याएर खाजा दिएर चाहिँ हामी रेडी भएर निस्किन आँटेको। अनि दिदी पनि आइसक्नु भएको थियो। बाबु फेरि यति छिटो अटोमा गएर बसिहालेँ कि नानी पनि यता अटोमा बसिन्। अनि हामीले चाहिँ घर नजिकैको अङ्कलको अटो बोलाएको थियौँ कि यस्तो सजिलो लाग्छ नि अङ्कलको अटोमा जान। अनि त्यसपछि मैले चाहिँ नानीहरूलाई यता मेरो भिडियोमा हाई भन भनेको, नानी फेरि यस्तो लजाउँछिन् कि। त्यसपछि अस्मिता दिदी पनि रेडी भएर आउनुभयो। अनि हामी सबै लाग्यौँ नेपालगञ्जतिर। अनि दिदीहरू चाहिँ आफ्नो कामले जानुभएको थियो कि, अस्मिता दिदी र नानी चाहिँ। अनि त्यहाँ धम्बोझी पुगिसकेपछि चाहिँ दिदी र नानी चाहिँ आफ्नो काममा जानुभयो। अनि त्यसपछि हामी चाहिँ आफ्नो काममा गयौँ। अनि हामी चाहिँ यता धम्बोझीको ग्लोबल, यताकै खजुरा जाने रोडमा ग्लोबल सप्लाइज के छ, त्यहाँ चाहिँ गयौँ। अनि अस्ति मैले एउटा भिडियो राखेको थिएँ कि सटरहरू यताउति सफा गर्न लगाएको। अनि सबैले मैले पसलहरू खोल्न लाग्छु भनेर चाहिँ सबैले मलाई कङ्ग्रेचुलेसन भन्दै हुनुहुन्थ्यो। बट म चाहिँ आज क्लियर गरिदिन्छु, हजुरहरूलाई चाहिँ कन्फ्युजनमा राख्दिनँ। मैले चाहिँ पसल खोल्न लगाएको होइन, दिदीले खोल्न लगाएको, तारा दिदीले। मैले चाहिँ उहाँलाई हेल्प मात्रै गरेको कि दिदी पनि एक्लै हुनुहुन्छ नि त, भिनाजु बाहिर हुनुहुन्छ, अनि सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ दिदीले जे काममा पनि मलाई भन्नुहुन्छ कि। त्यसपछि हामी त्यहाँ गयौँ, सबै कुराहरू बुझ्यौँ। अनि त्यसपछि हामी लाग्यौँ यता, यो चाहिँ नेपालगञ्जको बस पार्क हो। त्यहाँ हुँदै हामी यता फुलटेक्रा साइडतिर लाग्यौँ कि, फुलटेक्रा भन्छ कि के भन्छ त्यतातिर, जहाँ एसके डेरी छ अनि नहर साइडतिर। अनि त्यहाँ गयौँ। त्यतातिर फेरि जाँदाखेरि बाटो अलिकति नराम्रो रहेछ कि, ग्राभल बाटो रहेछ। हामी चाहिँ एसके डेरीमा गयौँ। अनि यो एसके डेरी त सबैलाई थाहा होला होइन, भाटभटेनीमा धेरै ठाउँहरूमा चाहिँ यहाँदेखि आइसक्रिमहरू सप्लाई हुन्छ कि। यहाँ चाहिँ एकदमै राम्रो आइसक्रिमहरू, पनिर, धेरै चिजहरू पाउँछ, दुध, दही होइन, सबै आइटमहरू चाहिँ यहाँ राम्रो पाउँछ एकदम। अनि त्यहाँ पुगिसकेपछि एकजना साथी मैले भेटेँ कि, जो हामीसँग सँगै ब्याचलर पढेको। अनि लगभग कति 5-6 वर्षपछि भेट भयो कि, अनि यस्तो खुसी लाग्यो। अनि मैले चाहिँ आफ्नो भिडियोमा हाई भन्न लगाइहालेँ। त्यसपछि हामी त्यहाँबाट सबै कुराहरू कन्फर्म गरेर चाहिँ निस्क्यौँ। साँझ परिसकेको थियो। अनि यता हाम्रो नेपालगञ्जको होटल डायमन्ड, अनि रातिको टाइममा चाहिँ यति राम्रो देखिने कि लाइटिङले गर्दा, अनि मैले चाहिँ क्याप्चर गरिहालेँ। त्यसपछि यो चाहिँ हाम्रो नेपालगञ्जको सिनहरू। अनि हामी चाहिँ अहिले रुपैडिया कहाँ जान लागेको रातिमा भन्ने सोच्नुहुन्छ होला, बट हामी चाहिँ रुपैडिया होइन, हामी चाहिँ राति रातिमा हिमालय नर्सरीमा जाँदैछौँ फुलहरू लिनको लागि। अनि साथीहरू, त्यहाँ चाहिँ हामी गयौँ कि हजारी गोदावरी लिन गएको, कति सबै सकिया रहेछ कि, कति सानो सानो रहेछ। हजारी त हामीले लिएर आएन, मैले चाहिँ दुई तिनवटा गोदावरी लिएर आएँ रातिको टाइममा भए पनि। अनि अरू बेला जाने टाइम हुँदैन कि, स्पेसली यो फुलको लागि भनेर चाहिँ जाने टाइम नै हुँदैन, अरू अरू काममा गइन्छ।